नमस्ते सेवा, यो चाहिँ हाम्रो पार्ट 2। गुम्बा छोडेर हिँडेपछि हामीले के के गऱ्यौँ त केही झलक।
म तानिदिन्छु ल मम्मी। आइया। ल। यो चाहिँ पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तै हो है। घुम्न पनि आएको, टिमुर पनि टिपेको। त्यो गुम्बा घुमिसकेर हामी चाहिँ अब उकालो आइसक्यौँ। मौसमले साथ दियो भने ऊ त्यहाँ परको फारो झन्डा भएको ठाउँमा नि जाने।
प्रकृति प्रेमी म फुल टिपेर पाप गर्दैछु है मैले चाहिँ यहाँनिर।
यो फ्रीको फुलहरू हो के, यस्तो राम्रो।
त्यसपछि चाहिँ हामी यो ठाउँ पुग्यौँ। यहाँ एकदमै राम्रो छ के बस्ने ठाउँ। यहाँ यसरी भुइँतिर कति राम्रो फुल फुलेको थियो, यिनीहरू टिपेर बसियो। एक दुईवटा भिडियोहरू अनि एक दुईवटा गजब गजब फोटोहरू यसरी यसरी सुट गऱ्यौँ नक्कल पारी पारी। त्यसपछि चाहिँ हामी फर्क्यौँ।
माथि मम्मी फर्किँदै हुनुहुन्छ।
यस्तो एक दुईवटा हानिदिनु ल अब फोटो।
यहाँ चाहिँ फोटो हानिदिनु कि हानिदिनु भनेको भनै छन् फेरि जनता।
पोज दिइसकेँ यहाँ मैले।
हामी चाहिँ फाइनल्ली अब उता नजाने भयो, झन्डै झन्डा हरियो झन्डामा नजाने भयौँ।
हामी चाहिँ फाइनली फर्केको।
यहीँबाट हामी रिटर्न हुँदैछौँ।
यहाँ त कस्तो दामी है अघि।
अब अहिले पो ऊ भयो त। हेमी ऊ मम्मी चाहिँ स्याउ माग्दै हुनुहुन्छ।
त्यही भएर कालो चस्मा।
सिस्टर, तपाईँलाई एउटा कुरा सोध्छु ल।
सोध्नु न।
सबैको गोजीमा यत्रो यत्रो बिटा पैसा हुन्छ, तपाईँको गोजीमा के छ लौ हेरौँ।
बहुमूल्य कुरा छ, म देखाउँदिनँ ल।
देखाउन प्लिज, म तपाईँलाई बिन्ती गर्छु, देखाउनु त।
कसैलाई नभन्नु ल। कता गोजी भन्दैछु?
गोजी त त्यता छैन, यसमा चाहिँ यता चाहिँ छ कि के है? के छ, कति छ पैसा हेरौँ। अहेबा साहबको पैसा हेरौँ।
मलाई केमा छ?
अहेबा साहबको गोजीमा के छ?
राता दाना।
के हो यो? यो के हो?
यो भनेको यो भनेको नि लेकाली टिमुर हो।
निकालेर देखाउनु त। के गर्नु त्यो? ए, तपाईँको गोजीमा, अहेबाको गोजीमा यहाँ हेर्नु है, टिमुर हुन्छ, टिमुर।
दबाई हो।
घुम्नु हिँडेको मान्छेको। खाजा खान पसेको हामी चाहिँ यहाँ। अब हामी टिमुर टिप्न जाँदैछौँ। खाजा खाएर फेरि टिमुर टिप्न लाग्यौँ हामी चाहिँ। यताको मान्छेले बारीको टिमुर टिपेर लगिदिनु, लग्नु न त भन्नुभयो, साह्रै राम्रो मान्छे हुनुहुँदो रहेछ।
ए कारण के थियो?
खालि त्यही गीत गाउँछ। पुरा गिताङ्गे भइरहेछन् साथीहरू यहाँ। हामी चाहिँ यस्तो देखिँदो रहेछ कि यहाँबाट।
कविता जस्तो हाम्रो माया अन्त्य भएको छैन यहाँ कवि तिमी म होला।
यता हाम्रो गायिका, नयाँ गायिकालाई आजभोलि एकदमै उहाँ चाहिँ अब एकदमै एकदम छिटोभन्दा छिटो बजारमा आउँदै हुनुहुन्छ है।
अब छिटै गायककार हुँदैछु।
अब पाथी लिएर आलु लिन जाँदैछौँ हामी। आज धेरै थोक काम भयो, घुम्नु हिँडेको खासमा। यसरी कता हो यो दाइको यता घर छ अरे, आलु भएको घर, अनि त्यता लाँदै हुनुहुन्छ। कता हो, कति टाढा छ दाइ अब? त्यो घरमा चाहिँ कोही बस्नुहुन्न? त्यो आलु राखेको घरमा?
राई बस्छ नि, राई।
ए, कमाउने मान्छे?
कमाउने मान्छे बस्छ। अब सबै के अरे घरपट्टि हामी नै हो होइन।
ए अँ।
दसैँसम्म पनि हुँदो है आलु?
हँ?
दसैँसम्म।
हुन्छ।
तपाईँको नम्बर लिएर गइरहेको छु कि।
ए ल ल।
कसले झारिदिनु सक्नुहुन्छ?
म त्यही यो घरको मान्छेलाई पठाइदिन्छु नि बोकेर।
त्यो कमाउने मान्छेले ल्याइदिनु हो नि। त्यतै बाटो सिधै झर्ने बाटो होला नि त, यता फर्क।
राखिदिइराख्नु न ल। 10 तारिक। दसैँमा।
मान्छेले पनि चार पाँच बोरा, तिन चार बोरा लान्छ।